प्रभा, उदयपुरमा एउटा अचम्मको दृश्य देखिएको छ।
हो सुभाष, ताजमहल जस्तो देखिने त्यो दृश्य देखिसकेपछि त्यहाँका स्थानीयहरू अचम्मित भएका छन्। अबको क्रममा यही सम्बन्धी खबर विस्तृतमा। उदयपुरमा ताजमहल तथा दरबार जस्तै देखिने प्राकृतिक सम्पदा देखिएपछि स्थानीय अचम्मित भएका छन्। त्रियुगा नगरपालिका 16 को शाही खोला किनारमा विभिन्न आकृति भएको अवस्थामा दरबार जस्तै प्राकृतिक सम्पदा देखिएपछि स्थानीय अचम्मित भएका हुन्।
यो दृश्य हेर्दा लाग्छ यो कुनै ऐतिहासिक ताजमहल तथा दरबार हो। यहाँका स्थानीय बुढापाका पनि प्राकृतिक ताजमहल र दरबारलाई वन मान्छेको दरबार भन्दछन्। आकर्षक र वर्षौंदेखि नभत्किने कसिलो र बलियो आकृति भएको यो ठाउँलाई वर्षातको पानीले बचाएको स्थानीयको अनुमान छ। विभिन्न रङ र तहका कसिलो माटोका कारण वर्षातको पानीले आकार निकालेको हुन सक्ने उनीहरू बताउँछन्।
यो भन्ने पहिले पहिले त हाम्रो बालखमा हाम्रो बाबुबाजेले त भन्थे यो वन मान्छेले बनाएको हुन् भन्थे। अहिले हामीले बुझ्दा चाहिँ पानीले आकार बनाएको हो, पानीले यो यस्तो किसिमको।
आकारहरू कुनै प्रख्यात सिपालु कलाकारले बनाए भन्दा कम छैन। यहाँको सिंगो आकृति ढिस्कोलाई हेर्ने हो भने विश्व प्रख्यात ताजमहलको झल्को दिलाउने हुनाले स्थानीयले प्राकृतिक ताजमहल भनेर नामकरण गरेका हुन्। दुईवटा ढिस्कोमा एउटाले ताजमहल र अर्कोले पौराणिक दरबारको आकार झल्काएको छ।
सुरु पहिले हेर्दा त अझै राम्रो थियो, अझै कोठा जस्तै बन्ने ढोका जस्तै बनेको थियो।
आकल झुकल मात्र मानिस पुग्ने यो ठाउँमा 2 महिनादेखि भने हेर्न जानेको संख्या केही बढ्दो छ।
हामी चाहिँ आज यो ताजमहल आकारको यो जुन माटोमा चाहिँ ताजमहल जस्तो बनेको छ त्यसलाई चाहिँ अवलोकन गर्न आएको थियौँ। एकदम राम्रो लाग्यो हामीलाई।
पर्यटकीय महत्व र सम्भावना बोकेको भए पनि उदयपुरमा रहेको यो दृश्यको प्रचार प्रसार हुन सकेको छैन। सदरमुकाम गाईघाटबाट करिब 7 किलोमिटर उत्तर पश्चिम राजाबास नजिकै रहेको यो स्थानमा बलेरो जीप र मोटरसाइकल पुग्ने भए पनि धेरैलाई यसबारे पत्तै छैन।
प्राकृतिक सम्पदाले धनी हाम्रो देशमा यस्ता प्राकृतिक सौन्दर्य स्थलहरू प्रशस्त छन्, तर खोजी संरक्षण र सम्वर्धन हुन सकिरहेको छैन। आवश्यक संरक्षण र सम्वर्धन हुन सकेको खण्डमा पर्यटकीय विकास र आर्थिक समृद्धि हुनेमा दुई मत छैन। भोटराज राई, उदयपुर।